प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले पेश गर्ने बन्द सूचीका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार राजनीतिक दलहरूले आइतबार र सोमबार समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची आयोगमा पेश गर्नुपर्नेछ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पुस 13 र 14 गते पेश भएका बन्द सूचीको पुस 15 देखि 20 गतेसम्म छानबिन गरिनेछ।
हामीले त्यसको लागि छुट्टै यो समानुपातिकको निर्वाचन आयोगले तोकेको आज र भोलिको जुन कार्यक्रम छ त्यो कार्यक्रम अनुसार नै डेस्कहरू खडा गरेका छौँ। अनि सोही अनुसार दर्ता गर्ने क्रममा उहाँहरूले राजनीतिक दलले बन्द सूची चाहिँ दर्ता गराउनुहुन्छ। दर्ता गर्ने ठाउँमा गइसकेपछि 78 सालको पछिल्लो जनगणना अनुसार नै जुन सूत्र निर्धारण गरिएको छ, जनसङ्ख्याको बनोट अनुसारको सूत्र निर्धारण गरिएको छ, सोही अनुसार सबै राजनीतिक दलहरूलाई हामीले अनुशिक्षण पनि दिइसकेका छौँ आयोगको तर्फबाट। सोही अनुसार उहाँहरूले पेश गर्नुहुन्छ र समावेशी प्रतिनिधिमूलक र समावेशी हुने तरिकाले कम्तीमा 11 जना र बढीमा 110 जनाको नामावली पेश गर्नुपर्छ भन्ने प्रावधान बमोजिम नै हामीले तयारी गरेका छौँ।
छानबिनपछि पुस 21 देखि 27 गतेसम्म सूची मिलाउन दलहरूलाई समय दिइनेछ। त्यसपछि पुस 28 देखि माघ 3 गतेसम्म मिलाइएको सूची ठिक भए नभएको परीक्षण गरिने आयोगले जनाएको छ। माघ 4 गते प्रारम्भिक बन्द सूची प्रकाशन गरिनेछ भने माघ 20 गते अन्तिम सूची सार्वजनिक गरिने सहायक प्रवक्ता जीसीले जानकारी दिए।
त्यसमा जस्तै कतिपय मतदाता नामावलीमा समावेश नभएको हुनसक्छ, कतिपय कानुनभन्दा विपरीतका कानुनले तोकेभन्दा फरक खालको अथवा योग्यता नपुगेका उम्मेदवार हुन सक्नुहुन्छ। ती सबै कुराको छानबिन गर्छौँ, उहाँहरूलाई यकिन गर्न समय दिन्छौँ। त्यसपछि अनि हामीले अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्छौँ। किनभने त्यही कतिपय जस्तै क्लस्टर नमिलेको कुरा हुन सक्छन् होइन, क्लस्टर छन् जुन जुन वर्गको, जस्तै महिला अनिवार्य छ, जनजातिको होला, खस आर्यको छ, अपाङ्गको छ होइन, दुर्गम क्षेत्र विभिन्न खालका जुन क्लस्टर छुट्याएको छ, क्लस्टरको सूत्र अनुसारको उहाँहरूको मिलेन भने हामीले त्यो मिलाउनको निम्ति मौका दिने हो। अनि उहाँहरूले त्यो मिलाइसकेपछि पुनः पेश गर्नुहुन्छ अनि बल्ल त्यो अन्तिम नामावली कायम हुन्छ। कतिपयले दुई वा दुईभन्दा बढी दलहरूले दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने भनेर निवेदन दिनुभएको छ। सोही अनुसार 93 दल कायम भएको समानुपातिको लागि।
हाल 100 वटा राजनीतिक दलले 93 वटा चुनाव चिन्हसहित समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुन दर्ता गराएका छन्। समानुपातिक प्रणालीमा भाग लिन दर्ता भएका दलहरूले मात्र तोकिएको मितिभित्र बन्द सूची पेश गर्न पाउनेछन्। आयोगले आवश्यक कानुनी प्रक्रिया र कागजात पूरा गरेर मात्र बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन नियमावली 2074 तथा प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 अनुसार विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरी निर्धारित समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा बन्द सूची पेश गर्न आयोगले अनुरोध गरेको छ। साथै दलहरूले बन्द सूची आयोगमा बुझाउनु अघि वा बुझाइसकेपछि सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्न सक्ने पनि आयोगले जनाएको छ। प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये 40% अर्थात् 110 जना सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। यस प्रणालीमा देशलाई एउटै निर्वाचन क्षेत्र मानी दलको चुनाव चिन्हमा खसेको कुल मतका आधारमा सिट बाँडफाँड गरिन्छ। देशभर खसेको सदर मतको कम्तीमा 3% मत प्राप्त नगर्ने दलले कुनै पनि सिट पाउँदैनन्। 3% मत कटाउने दलहरूले कुल मतलाई 100% मानी प्राप्त मतका आधारमा सिट बाँडफाँड गरिन्छ। त्यसपछि दलहरूले आफूले पाएको सिट सङ्ख्या अनुसार समावेशी समूहको तोकिएको अनुपात मिलाएर उम्मेद्वार चयन गर्छन्। अघिल्लो प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पुस 14 भित्रै बन्द सूची बुझाउने तयारी गरिरहेको जनाएको छ। यता नेकपा एमाले चुनावको अनिश्चितता औल्याए पनि बन्द सूची निर्माणको काम भइरहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने इच्छुक उम्मेद्वार बीच खुल्ला प्रतिस्पर्धा मार्फत छनौट गरी पुस 14 गते बन्द सूची बुझाउने तयारी गरेको जनाएको छ। समानुपातिक प्रणालीमा उम्मेद्वार छनौट गर्दा 6वटा समावेशी समूहको अनुपात मिलाउनु पर्ने व्यवस्था छ। 2078 सालको जनगणना अनुसार दलित समुदायका लागि 13.8%, आदिवासी जनजातिका लागि 28.72%, खस आर्यका लागि 30.28%, मधेसीका लागि 16.15%, थारूका लागि 6.52% र मुस्लिम समुदायका लागि 4.89% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।